यस जुनचाँदी गाउँपालिका वडा नम्बर 8 अवस्था अब यस्तै छ। डेलिभरी केसहरू हरेक कुरा चाहिँ हामीले यहाँका समस्याहरू दोझ्नु बेहोर्नुपर्ने बुझ्नुपर्ने अवस्था छ, गाह्रो छ। यहाँका बाटाघाटाहरूदेखि लिएर हामीलाई हरेक कुराबाट हामी किनकि सौतल्य व्यवहार भइरहेको छ। यस जुनचाँदी गाउँपालिका वडा नम्बर 8 को व्यथा होइन कि यो समग्र पश्चिम जुनी चाँदीलाई एउटा हेपिएको छ, चेपिएको छ हरेक कुरा चाहिँ।
गाह्रो छ एकदम, देख्नै सक्नुहुन्छ।
हाम्रो अहिले प्रेम सरकारले पनि केही दुई चारवटा यो अहिलेको सरकारलाई पनि केही दुई चार शब्द राखिदिनुहुन्छ कि?
के हुन्थ्यो र केशव सर होइन?
हजुर हजुर
अब के गर्ने, यहाँको अवस्था यस्तै छ, वास्तविक समस्या देख्नै भएको छ।
हजुर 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 हजुर। हामीलाई किनकि जुन सरकार आए पनि हामीलाई नयाँ पुरानोसँग सरकार छैन।
र अब
हामीलाई किनकि पार्टीभन्दा साथी चाहिएको छ।
ओहो एकदम
हरेक आम जनताका नागरिकहरूका समस्या बोल्ने र सहयात्री बन्ने साथी चाहिएको छ हामीलाई।
यस्ता समस्याहरू समाधान तरिकाले गर्नु पर्यो।
हामीलाई पार्टी चाहिएको छैन। हेर्नुहोस्, अहिलेका के आङ्ग्रा माङ्ग्राका माउ पुर्खा भन्ने यी पार्टीहरूसँग हामी वाक्क दिक्क भएका छौँ।
छैन छैन,
हामीलाई चाहिएको भनेको जुन पनि पार्टी होइन, साथी चाहिएको छ। हरेक आम जनताका नागरिकहरूसँग सहकार्य गर्ने र समाधान गर्ने यहाँका किनकि समस्याहरू हाम्रा किनकि हरेक पश्चिम जुनी चाँदीलाई हेपिएको छ।
र विशेष गरी त यस्ता यस्ता समस्या समाधान गर्ने खालको मान्छे हुनु पर्यो।
यहाँ हरेक कुरामा किनकि हामीलाई किन हेपियो? एउटा केवल एउटा निर्वाचनमा मात्रै युज हुनको लागि मात्रै हो, तपाईँहरूको स्वार्थ पुरा गरिदिनलाई मात्रै आम नागरिकहरू चाहिने हो। तर हरेक बखत हर समस्याहरूको समाधान किन हुँदैन? किन जुन चाँदीलाई हेपियो, किन भयो? तर हामीलाई चाहिएको आम जनताका समस्या समाधान गर्ने व्यक्ति चाहिएको छ। हामीलाई कुनै यो जुन चाँदीमा पार्टी चाहिएको छैन। आउँदा दिनहरूमा यहाँका पार्टी गर्छौँ घाँटी गर्छौँ भन्ने स्वार्थमा अवसरवादीहरू कोही नआउन्। जो यहाँका आम जनताका समस्याहरू समाधान गर्छन् तिनीलाई हामीलाई किनकि व्यक्ति हेरेर हामीले चाहिँ चुन्नेछौँ। यहाँका आम जनताहरू पनि सजग होइदिनु होला, किनकि यहाँ कुनै पार्टी नहेर्नु होला, नातावाद नहेर्नु होला, कृपावाद नहेर्नु होला। हाम्रा आम जनताका समस्या, आम नागरिकका सहयात्री हरेक सहज पहुँच बनेर उसको पहल कदमी बनेर सहयात्री बन्ने साथीलाई चुनिदिनु होला भन्ने म अवश्य आग्रह गर्न चाहन्छु। हाम्रा किनकि यहाँका वेदनाहरू, व्यथाहरू, पीडाहरू हामीलाई नयाँ सरकार भन्ने छ, पुराना भन्ने छ। हामी किनकि भ्रममा परेका छौँ, नयाँ पुरानोसँग सरकार छैन। हामीलाई जसले पनि यहाँका समस्याहरू हर बखत पहल कदमी बन्छ त्यसलाई हामीलाई चाहिँ जहिले पनि सपोर्ट हुनेछ। हामी किनकि यहाँ के भइरहेछ भने पार्टीगत भेगीय हिसाब, नातावाद, कृपावाद चल्दैछ। हामी त्यो छैन र मबाट त्यस्तो हुने छैन। त म किनकि सबैको लागि बराबर निष्पक्ष तरिकाले बोलिनेछ, यहाँको आवाज बोलिनेछ। र यहाँका चाहिँ शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र हरेक पूर्वाधार विकासले तीव्र गति नलिनुको लज्जास्पद दृश्य छ यहाँका। किनकि जति सक्दो यो भिडियोलाई सेयर गरेर यहाँको स्थानीय सरकारसँग हामीले त कति आवाज दबायौँ, बोल्यौँ, केही लछारपाट त छैन अहिलेसम्म। तर हाम्रो सङ्घीय सरकार, प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण र यहाँ दबाब दियाउनलाई तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु विनम्र। किनकि अबका दिनहरूमा आम जनताहरू सजग होइदिनु होला, किनकि कसैको अभाव र दबाब होइन। अब आम नागरिकका समस्या सुन्ने र आम नागरिकका समस्याहरूलाई समाधान गर्ने व्यक्ति चुनिदिनु होला। यहाँका बेडा बिथना पीडाहरू यहाँका जुन चाँदेका जस्ताका तस्तै तपाईँमा छोड्दै अहिलेलाई छुट्टिन्छु। हवस् त।